ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। चार प्रकारले गरिने विपरीत आसनहरू, अपोजिट पोस्टर्स। 24 सर्वाङ्गासन, shoulders stand, all part or whole body pose. यो विपरीत मुद्रामा गरिने प्रमुख आसन हो। यो आसन शीर्षासन सरह नै साधकलाई उत्तम स्वस्थ प्रदान गर्ने एक अति नै सौन्दर्यवर्धक उपकारी आसन भएको हुनाले यसको उपयोगितालाई ध्यानमा राखी यसका लाभहरूको वर्णन गरिन्छ। सर्वाङ्गासन समस्त रोगहरूको उपचार हो भन्ने योगीहरूको मान्यता छ। यसबाट सर्वाङ्ग अर्थात् शरीरका समस्त अङ्गहरू एकैसाथ प्रभावित भई स्वस्थ दिगो हुने हुनाले नै यसलाई सर्वाङ्गासन भनेको हो। आधुनिक चिकित्सा शास्त्रका डाक्टरहरू यस रहस्यमय आसनले अद्भुत लाभहरूको वर्षा गराउँछ भनी बताउँछन्। चिकित्सा शास्त्रको शरीर रचनाको सामान्य ज्ञान राख्ने विद्यार्थीहरू पनि यसको महिमालाई राम्रोसँग जान्दछन्। सर्वाङ्गासन गर्दाखेरि हाम्रो गर्दनको सामान्य भागमा अवस्थित थाइरोइड ग्रन्थीमा विलक्षण प्रभाव पर्न जान्छ। शरीर रचनामा थाइरोइड ग्रन्थीको ठूलो महत्त्व भएको कुरालाई हामीले बिर्सनु हुँदैन। यस ग्रन्थीबाट स्रावित हुने थाइरोक्सिन नामक हार्मोन हाम्रो शरीरको प्रत्येक कोशिकाहरूमा विद्यमान रहेर शरीरको वृद्धि, चयापचय, पाचन, तापमान, टेम्परेचर तथा मुटुको धड्कनलाई नियन्त्रणमा राख्दछ। थाइरोइड स्वस्थ रहे अन्य सबै प्रणाली एवं हार्मोनहरू पनि स्वस्थ रहने हुन्छ। थाइरोइडको अस्वस्थतामा त्यसको क्षति अन्य ग्रन्थीहरूले पनि साथ साथमा भोग्नु पर्दछ। स्मरण रहोस्, थाइरोक्सिन कम या ज्यादा हुनु शारीरिक र मानसिक विकारहरूको कारण हो। विधि: उत्तानो परी सुत्ने, दुवै घुँडा मोडी माथिसम्म ल्याएर राख्ने। अब दुवै हात वा पाखुराको बलले जिउलाई पछाडि धकेल्दै फ्याँक्दै सिधा उठाउने। दुवै हातलाई अब पिठ्युमा टेको सपोर्ट दिएर राख्ने। गर्दन र टेकोको भरमा पुरै शरीरलाई मास्तिर सिधा रेखामा ठडाउने। यसरी ठडिँदा च्यापु, कण्ठपो, छाती माथिको हड्डीमा ट्याम्मसम्म टाँसिएर रहोस्। श्वास पनि आफ्नो सुविधा अनुसार चलाउने। आफ्नो ध्यान सन्तुलनतर्फ दिने। पूर्व अवस्थामा फर्कनु पर्दा पहिले घुँडा खुम्चाउने र त्यसपछि ढाड भुइँमा टेकाउँदै बिस्तारैसँग फर्किने र लम्पसार परी सामान्य हुने समयावधि 45 देखि 60 सेकेन्डसम्म हुनु पर्दछ। असर एवं लाभहरू। थाइरोक्सिनको स्राव कम हुन गयो भने व्यक्तिको पाचन क्रिया शिथिल हुन गई एकाएक ओजन बढ्ने हुन्छ र त्वचा फुस्रो र निस्तेज देखिन्छ। सर्वाङ्गासनको विशेषता के हो भने यसले हार्मोनको स्रावलाई सन्तुलित राखी मोटोपनको खतरा हटाउँछ। पेट, कम्मर, नितम्ब, जाँघ र तिघ्राको भद्दापन अर्थात् तिनमा देखिने ज्यादा बोसो र मासुको थुप्रालाई मेटाई तिनलाई यसले सुडौल र सामान्य आकारमा राख्दछ। दुब्लो अर्थात् दुर्बल शरीरलाई स्वस्थ र सामान्य अवस्थामा फर्काउन पनि यो त्यति नै सहयोगी छ। स्राव सन्तुलित रहने हुँदा काममा मन नलाग्ने, सुस्ती भइरहने, थकान, कमजोरी, चिटचिटाहट, निराशा, दिगदारी समाप्त भएर जान्छन्। गर्मीको एलर्जी छ भने त्यो पनि निको हुन्छ र सम्पूर्ण शरीरमा कोमल, पुष्ट र चम्किलो त्वचाको निर्माण हुन्छ। अनुहार सफा र उज्जवल बन्दछ तथा सौन्दर्य वृद्धि हुन्छ। रुघाखोकी र पिनासको सिकायत रहँदैन। स्त्रीहरूमा मासिक धर्मका सबै गडबडीहरू मेटिएर जान्छन्। सर्वाङ्गासनको अभ्यासबाट योग्य गर्भाशयको निर्माण भई स्त्री निरोगी र दीर्घायु सन्तानलाई जन्म दिन सक्षम होइन्छ। नाडी एवं शरीरको तापक्रम, ऊर्जाको स्तर सधैँ सन्तुलनमा रहन्छ। सर्वाङ्गासन गर्दा ढाडको नाडी मण्डलमा धेरै मात्रामा रक्तको प्रवाह हुन्छ। यसले गर्दा मेरुदण्डलाई पोषण मिल्दछ र त्यसमा लचकता कायम रहन्छ। मेरुको लचकताले अछुस्न यौवन प्राप्त हुन्छ। सर्वाङ्गासनले यौवन प्राप्त प्रदान गर्दछ र पुरुषत्व गुमाएकाहरू यसको नियमित अभ्यासद्वारा पुनः त्यसलाई प्राप्त गर्न समर्थ हुन्छन्। मानव शरीरको आधारशिला नै मेरु हो। योगाभ्यासीहरूका लागि त झन मेरुले ठूलो महत्त्व राख्ने हुँदा उनीहरूले यसलाई सदैव स्वस्थ बनाई राख्नु पर्दछ। सर्वाङ्गासन गर्ने व्यक्ति एकदम सशक्त र फुर्तिलो हुन्छ। आलस्य र सुस्तीपनाले उसमा कहिल्यै छुँदैन। स्वर यन्त्र सुध्रिएर आउने हुँदा वाणी सुरिलो र मधुर बन्दछ र कुष्ठ रोगको प्रारम्भिक अवस्थामा पनि यो आसन सहयोगी छ। सुषुम्ना मार्ग स्पाइनल कर्डमा प्राणशक्ति कुण्डलिनीलाई ऊर्ध्वरेत गराएर साधकको आध्यात्मिक विकास गराउने कार्यमा सर्वाङ्गासन विशेष रूपले उल्लेखनीय छ। 25 हलासन फ्लावर पोज। हलोको अर्थ हुन्छ हलो। हलोको स्थितिमा रहने आसन भएकोले यसलाई हलासन भनिएको हो। विधि: दुवै घुँडा अनुहार अघिल्तिरसम्म आइपुग्ने गरी उत्तानो पर्ने र माथि सर्वाङ्गासनमा जस्तै गरी दुवै हातको मद्दतले जिउलाई उठाउँदै दुवै खुट्टालाई टाउको पछाडि पुर्याउने। अब दुवै हातलाई ढाड तल जमिनमै सिधा समानान्तरसँग पसारेर राख्ने र टाउको पछाडि दुवै खुट्टालाई सँगसँगै सिधा तन्काउने। घुँडा नखुम्चियोस्, श्वास सामान्य होस् र ध्यान शरीरको सन्तुलनतर्फ रहोस्। अब पहिले घुँडालाई खुम्चाउँदै र त्यसपछि ढाडलाई बिस्तारैसँग भुइँमा टेकाउँदै पूर्व अवस्थामा फर्किने र सामान्य हुने लाभ। बिहान उठ्न साथ 3-4 ग्लास पानी पिएर सर्वाङ्गासन र हलासनको क्रियालाई केही बेर जारी राख्नाले दिशा खलास हुन्छ। यस आसनको नियमित अभ्यास गर्नाले बुद्धि र स्मरण शक्ति तीक्ष्ण भएर आउँदछ। विद्यार्थीहरूका लागि पनि यो आसन नित्य उपयोगी छ। गहिरिएर ध्यानमा निमग्न हुनेहरूका लागि यसको नियमित आसन आवश्यक बताइएको छ। 26 कर्णपीडासन knee to ear shoulders pose। दुवै घुँडाले दुवै कानलाई स्पर्श गरी त्यसलाई मालिस पुर्याउने हुनाले यसलाई कर्णपीडासन भनिएको हो। कान सम्बन्धी पीडा हटाउन यसले मद्दत गर्दछ। विधि: दुवै घुँडा अनुहार अघिल्तिरसम्म आइपुग्ने गरी उत्तानो पर्ने र सर्वाङ्ग या हलासनमा जस्तै गरी दुवै हातको मद्दतले जिउलाई उठाउँदै दुवै खुट्टालाई टाउको पछाडि पुर्याउने, दुवै हातलाई ढाड तल जमिनमै सिधा समानान्तरसँग पारेर राख्ने र टाउको पछाडि दुवै हातलाई मोडी दुवै घुँडा टुप्पोलाई दुवै कान कञ्चडसम्म ल्याएर टम्म मिलाएर राख्ने। श्वास सामान्य पार्ने, ध्यान श्वास वा शरीरमा स्थिर गराउने। अब पहिले घुँडा सिधा गर्दै त्यसपछि ढाडलाई बिस्तारैसँगै भुइँमा टेकाउँदै पूर्वावस्थामा फर्किने र सामान्य हुने लाभ। कर्णपीडासनका पनि लगभग हलासनका जस्तै लाभहरू छन्। यसले श्रवण शक्तिको विकास गर्दछ। यो नादानुसन्धान अर्थात् मनलाई अन्तर्मुख गराई प्रत्याहार सिद्ध गर्नमा विशेष महत्त्व बोकेको आसन हो। सर्वाङ्गासन, हलासन र कर्णपीडासन यी तीन आसनहरू साधनाशील जीवनमा नित्य अपनाई राख्नुपर्ने आध्यात्मिक महत्त्व बोकेका उल्लेखनीय आसनहरू हुन्। 27 शीर्षासन हेड स्ट्यान्ड पोज। शिरको सहाराले उभिने भएको हुँदा यसलाई शीर्षासन भनिएको हो। यो सर्वगुण सम्पन्न एक अत्यन्त उत्साहवर्धक आसन हो। जसरी शरीरका अङ्गहरूमा प्रमुख स्थान शिरले ओगटेको छ, त्यसैगरी आसनहरूमा प्रमुख स्थान शीर्षासनले लिएको छ। त्यसैकारण यसलाई आसनको राजा भनिन्छ, अर्थात् यो आसनहरूको शिरोमणि हो। यसको मुख्य विशेषता मस्तिष्क स्थित पिट्युटरी र पिनियल ग्रन्थीलाई प्रभावित पारी साधकको बौद्धिक स्तरमा व्यापक परिवर्तनहरू ल्याउनु हो। त्यसैले बौद्धिक व्यक्तिहरूका निम्ति यस आसनले निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। बुद्धिजीवी वर्ग, नेता, शिक्षक, पत्रकार, डाक्टर, विद्यार्थी, कर्मचारी आदि सबैले विधिपूर्वक यसको नित्य अभ्यास गर्नु कल्याणप्रद छ।
शीर्षासन उच्च रक्तचाप र गर्दन सड्केको अवस्थामा यो गुरुको निर्देशन बिना गर्नु हुँदैन। विधि: दुवै घुँडाले जमिनमा टेकी घोप्टो पर्दै बस्ने, दुवै हात जमिनमा कैँची पारेर राख्ने। अब शिरलाई त्यस हत्केलामा ट्याम्मसित मिलाउँदै भुइँमा टेकाउने। त्यसपछि घुँडा सिधा गर्दै हरलाई मासतिर उचाल्ने। अब दुवै खुट्टा पन्जालाई अनुहारतर्फ जति सक्दो नजिक्याउँदै ल्याउने, साथसाथै ढाडलाई पनि माथि उठाउँदै लग्ने। हात र शिरमा पुरा पुरा भर पर्दै पहिले एउटा खुट्टाले र त्यसपछि दोस्रोले क्रमश जमिन छोडिदिने र ती दुवैलाई मोडेर राख्ने। अभ्यस्त नहुन्जेलसम्म घुँडालाई यसै गरी मोडेर मात्रै राख्ने, पुरै नठड्याउने। यसरी सन्तुलनलाई मिलाउँदै पटक पटक ठडिने प्रयास गर्ने। श्वास सामान्य पुरा ध्यान सन्तुलन बनाउनेतर्फ राख्ने। समयावधि कम्तीमा 2 मिनेटदेखि बढीमा 10 मिनेटसम्म। ध्यान रहोस्, शीर्षासन पछि लगतै केही बेर कुर्मासन र त्यसपछि वृक्षासन गरेर मात्र सामान्य हुनुपर्दछ। लाभ: जो व्यक्ति दिनहुँ शीर्षासन गर्दछ ऊ अनेक प्रकारबाट लाभान्वित हुन पुग्दछ। यो आसन गर्दा पुरै शरीर पूर्णतः उल्टो हुन जान्छ र आकर्षण शक्ति ग्राभिटी भिन्न भिन्न दिशाहरूबाट आफ्नो कार्य गर्न थाल्दछन्। शिराधमनी, ग्रीवाधमनी एवं मस्तिष्क ताजा रक्तले भरिन्छन्। मस्तिष्क नै पुरा नाडी मण्डलहरूको आधार हो। अतः यस आसनबाट स्मृति शक्तिको विकास भई बुद्धि सजग र चनाखो रहन्छ र यथासमय निर्णय गर्ने शक्तिको वृद्धि हुन्छ। कार्यमा जुझ्ने शक्ति तथा नेतृत्व शक्तिको विकास भएर आउँदछ। नैराश्य, फ्रस्ट्रेसन भाग्दछ। विपरीत परिस्थितिमा चित्त डगमगिँदैन। नेत्रज्योतिमा काफी वृद्धि हुन्छ। असमयमै फुलेको कपाल क्रमश कालो हुँदै आउँदछ। शीर्षासन काम शक्तिमाथि विजय पाउने उत्तम विधि हो। यसबाट वीर्यको शक्ति तेजसमा रूपान्तरित हुन्छ। यसबाट ऊर्जाको सङ्ग्रह भई त्यसले आत्मबलको रूप धारण गर्दछ, जो ध्यानमा सहयोगी हुन जान्छ। शीर्षासन सिद्ध गरेका योगीहरू यस विज्ञानलाई राम्रोसँग बुझ्दछन्। स्वप्न दोष पीडित एवं काम शक्ति नष्ट भएकाहरूलाई यसबाट निकै लाभ मिल्दछ। स्त्रीहरूमा यसले प्रजनन तथा कोख सम्बन्धी अङ्गहरू सुदृढ बनाउँदछ तथा आफ्नो कार्य गर्नमा तिनीहरूलाई सक्षम बनाएर राख्दछ। गर्भवती र मासिक धर्मको समयमा स्त्रीले यो आसन गर्नु हुँदैन। शीर्षासन गर्दा रक्तको उल्टो प्रवाहले रीढको हड्डी र त्यसका 31वटा नसाहरूका साथै सम्पूर्ण संवेदनशील अङ्गहरूलाई पुरा पुरा पोषण मिल्ने हुन्छ। यी सब अङ्गहरूका लागि यस आसनले अद्भुत टनिकको काम गर्दछ। यसबाट थुप्रै प्रकारका रोगहरूको क्रमश उपचार हुन जान्छ। मुटुको अनियन्त्रित धड्कन, माइग्रेन, निम्न रक्तचाप, मधुमेह, पाइल्स, किडनीको निष्क्रियता, बहिरोपना र दाँतबाट रगत बहने रोगमा यसबाट ठोस लाभ मिल्दछ। 28 शिवासन शवासन पोज अफ ट्रान्क्विलिटी। परमसिद्ध योग आसनहरूमा शवासनले अत्यन्त महत्त्वपूर्ण स्थान राख्दछ। अतः यसको उपयोगितालाई ध्यानमा राखी परिचयसहित यसको विधि एवं लाभहरूको विस्तारपूर्वक वर्णन गरिनेछ। शवको अर्थ मृतक शरीर हो। प्राण गइसकेपछि जसरी शरीर निश्चल हुन्छ त्यसरी नै यस आसनमा पनि शरीरलाई निश्चल गराउँदै आफ्नो चेतनालाई पूर्ण सचेत राखिन्छ। यो पूर्ण विरामको स्थिति हो। मेडिकल क्षेत्रमा यसलाई एब्सोल्युट रेस्ट भनिन्छ। स्मरण रहोस्, काली माता भगवान शङ्करको छातीमा विकराल रूप धारण गरी उभिनु यसै आसनको प्रतीक हो। शिवको अर्थ शवरूपी शङ्कर भगवान र कालीको अर्थ सचेत चेतन शक्ति हो। यसैले यो ध्यानासन पनि हो। चारवटा समूहमा बसेर गर्ने आसनहरूलाई समाप्त गरिसकेपछि शवासन गर्नु अति आवश्यक छ, किनभने श्रमपछि विश्राम गर्नु प्राकृतिक नियम हो। यही नै भावातीत ध्यान हो, ट्रान्सेन्डेन्टल मेडिटेसन हो। योग निन्द्रा भनेर पनि यसैलाई भनिन्छ, जसले अनेक सिद्धि प्रदान गर्दछ। शवासनलाई तीन स्तरबाट सम्पन्न गरिन्छ। एक, देह धारणा, बडी रिल्याक्सन। यसमा मांसपेशीहरूलाई शिथिल छोडिन्छ र नसा नसामा रगतको प्रवाह अनुभव गर्दै अङ्ग अङ्गको ध्यान गरिन्छ। दुई, प्राण धारणा ब्रिथ रिल्याक्सन। यसमा श्वासको प्रवाहलाई लयबद्ध र नियमित राखिन्छ र त्यसमा ध्यान केन्द्रित गरिन्छ। 3 मनोधारणा माइन्ड रिल्याक्सन। यसमा मनमा लगातार उठिरहने वृत्ति अर्थात् विचारका लहरहरूलाई क्रमश हटाउँदै लगिन्छ र अन्तमा शरीर, मन र श्वास समेतलाई बिर्सी पूर्ण सचेत अवार रहिन्छ। यही प्रक्रियालाई सरल ढङ्गबाट यस प्रकार वर्णन गरिन्छ। विधि: दुवै हात खुट्टालाई 1-1.5 हातको दूरीमा फिजाई उत्तानो पारेर लम्पसार सुत्ने। यसरी सुत्दा शिर, मेरुदण्ड तथा सम्पूर्ण शरीर एकै सरल रेखामा सिधा रहेको होस्। हत्केलाहरू मासतिर फर्किएर रहन्, घोप्टो होइन। नेत्र र ओठलाई हल्कासित बन्द गरिराख्ने। यो मुद्रा शरीरको बाहिरी स्थिति हो। अब सम्पूर्ण शरीरलाई एकपटक कडा गर्ने र ढिलो छोडिदिने। अब जब शरीर पूर्णतः शिथिल वा खुकुलो हुन्छ तब मनले एकपटक निरीक्षण गरी कतै कुनै अङ्ग कसाव वा तनाव र कडापनको स्थितिमा छ छैन हेर्ने। यो स्थिति मुर्दा समान गतिहीन एवं स्थिर रहन्छ, कतै हलचल रहँदैन। हातहरूलाई कसैले उठाएर छोडिदिँदा पनि ती यसरी खस्छन् जसरी प्राणहीन भएर खस्दछन्। यस अवस्थामा कतै थोरै खसखसाहट, दुखाइ अथवा झिँगा बस्न आएको खण्डमा पनि त्यतातिर ध्यान नजाने हुन्छ। शरीर पूर्णतः जडवत हुन जान्छ। समस्त पीर, टन्टा, झन्झटलाई बिर्सेर मनलाई जब श्वास प्रश्वासको साथमा लयबद्ध गरिदिनु पर्दछ, अर्थात् श्वासको प्रवृत्ति अनुभव गरिरहनु पर्दछ। यसरी मन तथा प्राण एक हुन जाँदाखेरि भित्रैदेखि अत्यन्त शान्ति र आनन्दको स्थितिको अनुभूति प्राप्त हुन थाल्दछ। यस्तो आनन्दमय स्थितिमा रहँदाखेरि त्यसैमा अडिरहने एक स्वाभाविक आकर्षण शक्ति अन्तर्हृदयमा जागृत हुन्छ, अर्थात् एकाकारको स्थितिबाट बिस्तारै शून्यमा प्रवेश गरी हृदयाकाशमा आनन्दको अनुभव गर्नुपर्दछ। यो अवस्थामा शरीर, इन्द्रिय र मनलाई बिर्सेर सचेत चेतन स्वयं आफैप्रति सचेत कन्सस भएर रहन्छ। लाभ: शवासन व्यस्त दिनचर्या भएकाहरूका लागि बहुतै उपकारी आसन हो। जसरी फूल पसलेले पानी छर्केर आफ्नो रङ्गी बिरङ्गी फूलहरूलाई ताजा बनाउँछ, ठिक त्यसै गरी यस आसनले दिनभरिको कामबाट थकित भएर फर्केकाहरूलाई फुर्ती प्रदान गर्दछ। शवासन गर्ने व्यक्ति केही बेर मरेर पुनः जीवित भएको जस्तो हुन्छ। यसले व्यक्तिको एक प्रकारको नवीकरण रिन्यू हुन्छ। यसबाट नसा नाडीहरूलाई पूर्ण विश्राम, रिलिफ मिल्न जान्छ र व्यक्ति पुनः शक्तिलाई प्राप्त गर्दछ र तनको साथसाथ मनलाई चङ्गा तुलाउने आसन हो शवासन। अर्को शब्दमा भन्ने हो भने यस आसनले शरीरको लागि इन्धनको काम गर्दछ। निराशावादी व्यक्तिहरूका लागि त यो रामबाण औषधि हो। उच्च रक्तचाप र अनिन्द्रा को रोगबाट पीडित मानिसहरूका लागि शवासनले स्वयं निन्द्रा लगाउने काम गर्ने हुँदा निन्द्रा लगाउने विभिन्न थरी औषधिहरू खाएर स्वास्थ्य बिगारिरहनु पर्दैन। यो माइग्रेन र हृदय रोगबाट मुक्त हुने सरल उपाय पनि हो। यस आसनबाट व्यक्ति धेरै कुरा खेलाएर तनाव, डिप्रेसनमा फस्ने, तर्सिने, सन्किने, हिचकिचाउने, दिमाग चर्किने, चक्कर आउने, विक्षिप्तता जस्ता मानसिक विकृतिहरूबाट मुक्त हुन पुग्दछ। साधक जब संसारलाई बिर्सेर शवासन रूपी गुफामा घुस्दछ तब कहिले काहीँ त यो आसन गर्दा गर्दै नै गहिरो निन्द्रामा भुसुक्क निदाउन पुग्छ। यो योग निन्द्रा हो, जसले साधकको स्नायु मण्डललाई राहत दिलाई गतिशील बनाइदिन्छ। यसरी शवासनको समाप्तिको साथसाथै साधक सम्पूर्ण योग अनुष्ठानको विधिवत समाप्ति गर्नुपर्दछ। मानवीय जीवन क्रममा व्यक्तिको लागि भौतिक एवं आध्यात्मिक दृष्टिले अत्यावश्यक योगासनहरूको माथि वर्णन गरियो। काल, परिस्थिति र आवश्यकता अनुसार प्रत्येक साधक व्यक्तिले आफ्नो लागि उपयुक्त र अनुकूल पर्ने गरी अभ्यास गर्नु बुद्धिमानी हुन्छ। आसन गर्ने विधि र प्राप्त हुने प्रतिफलबारे पनि यहाँ जानकारी गराउने प्रयत्न गरिएको छ। यसबाहेक पनि केही अन्य योगासनहरू छन् तर शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक तवरले पूर्ण स्वस्थ र दृढता दिने प्रमुख आसनहरू चाहिँ यिनै हुन्। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।